आयो है, अब रमाइलो भयो अब हाम्रो घरमा है। यसै गरी होइन, ल ठिकै छ, सन्चै छ। तिमी आयो खुसी लाग्यो होइन। अब यो सामान लानु पर्ने थियो, त्यसै गरी बिर्स्याउनु होला, सक्दिनँ होला, यसै गरी लानु पर्ला। ल अहिले रमाइलो पनि भयो। खै कता कता लाने भन्थ्यो गाडीले, कहाँ कहाँ पुऱ्याउँथ्यो, त्यो पनि डर मानेको थिएँ। जे होस् तिमी आइपुग्यौ ल है, ल जो राम्रो हो है, राम्रो हो, ल
हो नि है आमा, अब दिदी आयो घरै रमाइलो हुने भयो है। त्यही त रमाइलो हुने भयो।
है, हामीलाई ल अब भोलि पछि भोलि बसेर मजाले गफ गरौँला। यसै हो खानपिन टाइममा है, दुःख नमान अवश्य।
भाउजूलाई फोन गर्नु पर्यो।
हेलो,
नमस्ते भाउजू,
नमस्कार नानी। ओहो, हामीलाई सम्झिनु भयो त?
सन्चै होइसिन्छ?
सबै ठिक छ नानी, सबै राम्रै छ यतातिर त।
ए सो आमा लिन आउँ कि भनेर नि, धेरै धेरै टाइम भइसक्यो, मलाई पनि भ्याइन।
ल ठिक छ नानी। आमा छोरी छोरी भनेर न्याचेर छटपटिएर फटफटाएर भटभटाएर चौपटे आमा। ल आउनुहोस् आउनुहोस्, पहिला घरमा आइदियो हजुर, अनि त्यसपछि बल्ल कुरा गरौँला, अनि
त्यसपछि बल्ल कुरा गरौँला।
हुन्छ, आमालाई यसो रेडी गरेर राखिदिनु न, मुखसुख धोएर लुगासुगा फेरेर है।
लानु होला आमालाई। ल ल ल हुन्छ, ल ल ल हुन्छ, ल आमालाई साडी लाउनु, राम्रो हुनु ल नानी, ल हुन्छ नानी, ल ल ल ल।
भाउजू हस् हस् भाउजू, हस् ल हस्, म आउँछु भाउजू, हस्। भाउजू, भाउजू,
हजुर। ओहो, नानी त आइपुग्नु भएछ। ल म तल झरिहालेँ है ढोका खोल्न।
आइपुगेँ। हस् भाउजू, हस्, आइपुगेँ म। धेरै ठुलो भएछ जग्गा पनि। नमस्ते भाउजू।
नानी आउनु भएछ। ल
आएँ नि भाउजू, सबै ठिक छ नि भाउजू? सन्चै हुनुहुन्छ?
सब ठिक छ भाउजू।
कसो के चल्दैछ?
नानी ल आउनु नानी, आउनु आउनु। ओहो, आमा रमाएर भित्र चोपट्टै होला, फेरि खुसीले गदगद हुनु भएको छ होला आमा।
के गर्नु भाउजू,
ल दाइ यता हुनुहुन्छ।
अर्काको काम गर्नु परिहाल्यो। नमस्ते।
ओ बहिनी, यत्रो दिनपछि आउने हो र?
के छ दाइ? मेरो दाइ के छ दाइ?
ल ल नानी, यति राम्री। ल कति वर्ष पछि आयो?
एक वर्ष
अनि एक वर्षपछि आयो, अनि यत्रो दिन भइसक्यो। आमालाई दाजुभाइलाई दाजुभाउजूलाई नसम्झे पनि आमालाई सम्झिनु पर्ने। अनि ढिलो गऱ्यो नि त।
के गर्नु, कामै यस्तै हुन्छ, कामले गर्दा हेर्नु केही मिल्दै मिल्दैन भने।
आमा आमा
अहिले सन्चै हुनुहुन्छ दाजु भाउजूहरू सबै?
आमा, नानी आउनु भएछ ल, नानी आइपुग्नु भयो है आमा, यहाँ नानी आइपुग्नु भयो, नानी आइपुग्नु भयो।
हजुर नानी आइदिए होला, मलाई तिमीहरू दुईजना भएर झुकाउँछौ के?
हो नानी आइपुग्नु भयो। ल अघि थाहा थिएन र हजुरलाई, हामी त कुरा गरिरहेको थियौँ त नानी आउँदै हुनुहुन्छ भनेर।
ल यो त यत्रो दिन एक महिना छुट्टी भरेर आएको मान्छे आज लिन आउँछु भन्छ, भोलि आउँछु।
आमा,
यिनीहरूले आज पनि झुक्काएको होला भन्छ मेरो छोरी। आज चाहिँ
आमा,
यत्रो दिन कहाँ गएको छोरी तिमी, किन यसरी मलाई लिन नआएको? आँखाले
कामले नभ्याएर हो आमा, नत्र त आइहाल्थेँ नि।
उहाँ दाइले किन जानु पर्यो छोरी कहाँ, किन हिँड्नु पर्यो, हामीले खान दिएको छैन, लाउन दिएको छैन भन्छ।
अब लाउन दिए पनि खान दिए पनि छोरो छोरोको ठाउँमा ठिक छ, मेरो छोरी छोरी। अनि
ठिक छ, अब पिर नगर्नु, म आइहालेँ नि, अब
ल ल हुन्छ, एकछिन आराम गर बा, मलाई तिमी आयो भनेपछि झन् गाह्रो पो भयो त।
लान्छु म।
ल खुसीले त आमा गदगद भएर गाह्रो भयो के हो आमालाई त। ल
ठिक छ, एकछिन आराम गर, दाजुको कुरा गर, अनि जाने म जान्छु है। अब बहिनी लिन आएछ, अब म जान्छु, एक महिना बसेर आउँछु,
ल नानीको एक महिना छुट्टी त छैन होला, आमा पनि अब
भइहाल्छ नि,
जेसुकै होस् त्यसमा घर गएर बस्ने हो म, यो गए नि जाओस् अब।
नानी त ल ल बस्दै गर्नु होला। अनि हामी अब ल भारी खुसी भएपछि हामी लिन आउला नि त आमा। नानी हजुरको छुट्टी कति दिन बाँकी छ त अब?
छ एक महिना छ लाग्छ आमालाई जान।
ए एक महिना रहेछ र त आमा खुसी हुनुभयो त। ल
अनि दाइ काम कस्तो हुँदैछ, के चल्दैछ?
ठिकै छ नानी, यहाँ सबै राम्रै छ। अलि बेला बेला
ल फलफुल आइपुग्यो है हजुर नानी, ल फलफुल लिनुहोस् अनि त्यसपछि अहिले खाना खाउँला।
अनि बेला बेलामा आमा चाहिँ अलि उ गर्नुहुन्छ, यताउति हिँड्न खोज्नुहुन्छ, अनि चित्त दुखाउनुहुन्छ, धेरै एकै दिन बस्यो। अनि
मैले के चित्त दुखाउनु बा, तेरो बानी नै त्यस्तै छ, अनि छोरी कहाँ जान परिगयो के भन्नु खोइ।
यो आमालाई कस्तो भएको छ भने बुढो मान्छे बुढो भएपछि निउ खोज्छ, वस्तु बुढो भएपछि भिर खोज्छ भने जस्तो भएको छ। त्यसैले आमालाई चित्त बुझाउनै गाह्रो भइरहेछ।
ठिक छ, अब केही छैन।
सुन्नुहोस् त नानी, सुन्नुहोस् त नानी, अस्ति त आमाले पोको बोकेर छोरी कहाँ जान्छु भनेर जानुभएछ।
ए त्यस्तो गर्नुहुन्थेन त।
एकजना समाजसेवी दिदीले बाटोमा भेटेर फर्काएर ल्याइदिनु भएको नि।
ए
हो त बा, के गर्ने अब, छोरी लिन आउली भन्दा भन्दै आइन, म त हिँड्दी, अनि के गर्ने, यिनीहरूले पुऱ्याइदिँदैन, म त पोको कुम्लो कुटुरो बोके हिँडेँ।
नानी यो लियो
ल बोल्नु।
हामी छोरा बुहारीले आमालाई असाध्यै माया गर्छौँ नि नानी। कहिले मन्दिर घुमाउन लान्छौँ, कहिले भजन गाएको ठाउँमा लान्छौँ, कहिले कहाँ रमाइलो ठाउँ छ भनेर त्यहाँ लान्छौँ। अनि आमालाई त हामीले खुसी पारेकै छौँ त।
खाऊ नानी, यो
बेला बेलामा आमा चाहिँ
लान्छन् लान्छन् नि, माया गर्छन्, घुमाउँछन्, गर्न त गर्छन् नि छोरा बुहारीले, तर पनि आफ्नो छोरीसँग त भेट गर्न मन लागिहाल्छ नि। के गर्नु बाबै, एक वर्षमा आउँछे, अनि के गर्ने, जान मन लागिहाल्छ छोरीकोमा। ल ल फलफुल खाओ।
ल दाजु खाना पनि खाइयो, यति धेरै टाइम पछि दाईको घरमा मिठो भयो। अब जान पर्यो, आमालाई रेडी गरिदिने हो कि।
आमा रेडी नै हुनुहुन्छ? आमा रेडी हुनुभएको छ नि हजुर?
हजुर बुहारी
ल हजुर अब ट्याक्सी खोजेर ल्याइदिनुहोस्, म आमालाई पुर्याउन जान्छु।
रेडी भइसक्यो त म।
नानीले स्कुटी लिएर आउनु भएको छ, नानी स्कुटीमा फर्किनुहुन्छ, म आमालाई ट्याक्सीमा लिएर जान्छु।
ए म रेडी भइसकेँ त है, भइसक्यो त म त।
रेडी हुनुभयो? आमा त आज के भन्नु र, छोरी आउनु भएको, नानी आउनु भएको, आमा फुरफुर।
के के छ, एक जोड लुगा भयो नि यसो हाल्नु पर्यो, यहाँ लानु पर्यो।
त्यो भागादिनको पोको हो क्या अरे आमा?
त्यसै भन्छ सब, यही झोला बोक्न दिएछ, म केमा हाल्नु त, जाउँ जाउँ, जाने होइन र छोरी।
आमाको झोलामै त्यही हो नि।
ओ दाई ट्याक्सी बोलाएर आउनुहुन्छ अरे, अनि
ल म
ल जाऊ तिमी
जाने।
तपाईँले ट्याक्सी लिएर आउनुहोस् है त्यहाँ।
ट्याक्सी बोलाउन जाऊ, हामी पनि निस्क्यौँ हिँड आऊ।
ल हिँड भाउजू, ल जाउँ।
ल ल ल आमालाई यसो गर्दै गर्नु, म यहाँ मेरो स्वेटर कता छ यसो लगाएर आउँछु।
ल
बिस्तारी है,
ल ल ल यो झोला समाऊ, आमाको एक जोड दुई जोड लुगा यसो हालेछ।
भर्याङ ओर्लिन सक्नुहुन्छ त?
सक्छु, ढोका समाउँछ नि लाग्ला
लाग्दैन।
आमालाई यसो समाउनु पर्छ है नानी, आमा त लड्नुहुन्छ नि फेरि भर्याङबाट।
होइन
ल ल हजुर ट्याक्सी बोलाउन गइहाल्नु,
बाबु।
ल आमा बिस्तारै लिएर आऊ ल आमालाई।
ल ल जाऊ तिमी ट्याक्सी लिएर आऊ।
ल
अनि यो स्कुटीमा आएकी छे, यसको स्कुटीमा म चढ्न सक्दिनँ,
भाउजू जानुहुन्छ पुर्याउन त्यहाँसम्म?
म पुर्याउन जान्छु नि हजुरलाई।
यो बुहारी जान्छन् मलाई पुऱ्याउन, तिमी स्कुटीमा आऊ छोरी बिस्तारी, दाइले ट्याक्सी ल्याउँछ
ल बिस्तारै यहाँबाट जानु, म जुत्ता लाउनु पर्यो।
हुन्छ।
अनि म त्यसैमा सर जान्छु, अनि घरमै भेट भइहाल्छ नि। त्यो त्यसै झुन्नाउ छोरी, त्यतै झुन्नाउ। ल कहाँ गएछु बुहारी?
यहाँ जुत्ता लाउन आएको आमा।
ए ल तिमी पक्र बिस्तारै, त्यहाँ दाइले ट्याक्सी ल्याउँछ, अनि उ त्यहाँसम्म पुऱ्याइदेऊ, अनि तिमी फर्केर स्कुटी लिएर आऊ दाइले।
आमा ट्याक्सी आयो, ल आउनु।
ल हो कि के हो, चढेर आऊ।
ल नानी, म आमालाई घरसम्म पुर्याउँछु, हजुर आफूले लिएर आएको स्कुटीमा आउनु होला।
जाऊ, लिएर आऊ, जाऊ
हुन्छ हुन्छ भाउजू, ल ल
स्कुटी यहीँ छ
जाऊ जाऊ लिएर आऊ।
ल ल आमा ल
ल नानी ल जाऊ, जाऊ ल।
ल दाइ है, ल ल हस् दाजु हस्। ल छोरीको घर आइपुग्यो आइपुग्यो ल।
आइपुग्यो छोरी घर।
ल हजुरको छोरीको घर आइपुग्यो आमा।
ल भइहाल्यो नि त बा अब।
ल ल ल्याएँ
ए
ए ल्याउनु भयो आमालाई?
आमालाई, अँ ल्याएँ नि।
ए
नमस्कार है हजुर, नमस्कार
नमस्कार गरे, नमस्कार।
ल
सन्चै हुनुहुन्छ?
ल सन्चै छु।
ल
ए
ए
आऊ आऊ ल हिँड्नु भाउजू, म ढोका खोल्छु।
यो हेर न, यो खुसी भयो है।
आएको आमालाई नानालाई
अनि कसरी चिनेको, एक वर्षमा आउँदाखेरि पनि चिनेको है।
चिनिहाल्छ नि आफूले किन चिन्नु?
हिँड बा, तिमी हिँड, म आउँछु। हिँड अगाडि ल, हिँड।
बिस्तारै है, बिस्तारै। आमा हजुर अगाडि जानुहोस् त, हजुर अगाडि जानुहोस् त।
म जानु?
ल ल पक पक
ल ल ल ल ल झन्डै लडेन,
जानु जानु, आमा समाउनुहुन्छ यहाँ, तपाईँ जानु जानु।
झन्डै लडेन म त।
हिँडेर बाटो पनि अप्ठ्यारो हुन्छ नि बा।
आउनु आउनु ल बिस्तारै आउनु।
आउँदैछु बा, आउँदैछु।
जाँदैछु बिस्तारै भएपछि
यसले सुत कति माया गरेको, एक वर्षमा आउँदा नि चिनेको हेर न यसले।
धेरै नै धेरै नै सम्झेछ।
अनि तँलाई त ढुक्कै छ नि आमाले यसरी बस्नु भएको छ।
भित्रै राखिदिनु, थाक्नु भयो होला।
यो हेर न,
ल के राख्नु
ल भाउजू आउनुभयो है, एक वर्षमा आउनुहुन्छ भाउजू पनि।
यो हेर
अब म नि एकछिन बसेर जान्छु नि नानी।
ल बा, ल सबैजना बस ल बल्ल।
अँ भइहाल्छ नि भाउजू। ल बसौँ ल।
ल हेर त छोरी, यो कति खुसी भएको। ल आमा नि ल हेर खुसी भएको।
मुखै चाटेर जात्रा गरिसक्यो यसले।
आमा नि ल
लौ लौ लौ, ए नगर नगर, त्यस्तो नगर।
कस्तो चिनेको हो यसले मलाई एक वर्षमा आउँदा। बस्नु हजुर बस्नु, सबैजना बस्नु।
ल ल आइपुग्यो होइन छोरीको घर, छोरीको घर, छोरीको घर भनेर छोरीको घर आइपुग्यो।
ल बा ल आइपुग्यो।
अब आनन्दले बस्ने है, केही पिर गर्ने
गर्मी लागेको ल
अब धेरै खुसी हुनुहुन्छ नि आमा।
होइन।
खुसी छु, खुसी छु बुहारी, ल्याइदेऊ।
हो त, हाम्रो आमा छटपटिएर।
अनि तिम्रो कामसाम के छ अब? बुहारी एकछिन बस्छिन् आमाले। यो कति खुसी भएको हो कुनी। अनि जाऊ कामसाम सक, भाउजू नि जान्छ यसो खाजासाजा खाएर। अब आमाले बनाइदिइहाल्नुहुन्छ माथि गएर। अहिले तिम्रो काम छ, एकछिन म आराम गर्छु छोरी अब है।
ल ल आमा ल थाक्नु भयो होला, हुन्छ ल आराम गर्नु।
गाह्रो
ल अब यस्तो के जोड जम्मा गर्ने हो।
के पकाउनु के गर्ने हो?